नमस्कार अनि हार्दिक स्वागत छ। आज हामीले तपाईहरूको माझमा एउटा यस्तो कथा लिएर आएका छौँ जसले सुन्तला र दुध बेचेर छोराछोरीलाई इन्जिनियर, नर्स र वकिल बनाए, त्यस व्यक्तिको विषयमा चर्चा गर्दैछौँ। विक्रमसम्म 2057मा साउदी अरबमा 4 वर्ष काम गरेर घर फर्कँदा म्याग्दीको बेनी नगरपालिका 4 बास्कुनाका 53 वर्षीय तिलक गुरुङलाई 5 जना छोराछोरी पढाउने र घर व्यवहार कसरी चलाउने भन्ने चिन्ता थियो। विदेशमा सोचे जस्तो कमाई नभएपछि घर फर्केका तिलकको अन्य आम्दानीको स्रोत थिएन। विक्रमसम्म 2058मा केन्जन बहुद्देश्य कृषि फार्म खोलेर कुखुरा र गाई भैँसी पाल्नुका साथै खेतबारीमा सुन्तलाका लागि बिरुवा लगाए। उहाँले भन्नुभयो, कुखुरा, अन्डा र गाई भैँसीको दुध बेचेर घर व्यवहार चलाउने र छोराछोरीलाई इन्जिनियर, स्टाफ नर्स र कानुन व्यवसाय पढाए। तिलककी जेठी छोरी यासना गुरुङ मेडिकल इन्जिनियर, माइली दिव्या स्टाफ नर्स, साइली सोनिया अधिवक्ता हुनुहुन्छ। तिनै बहिनी हाल अस्ट्रेलियामा छन्। काइली साकिरा आर्किटेक्ट इन्जिनियर, कान्छी निलिमाया स्टाफ नर्स र छोरा केन्जनले नेपालमै एरोनिकल इन्जिनियरको स्नातक तहको पढाइलाई अन्तिम चरणमा पुर्याएका छन्। 350 बोटमा फलेका सुन्तलालाई यसपालि रु 14 लाखमा बोटबाटै नटिप्दै व्यापारीलाई ठेक्कामा बेचेका गुरुङ कृषि पेसाबाट आर्थिक र सामाजिक पहिचान बनाउन सफल हुनुभएको छ। उहाँले जिल्ला र केन्द्रीय स्तरको कृषि उद्यमी पुरस्कार पनि पाउनु भएको छ। हाल 12वटा गाई भैँसी पालेका गुरुङले दैनिक 90 लिटर दुध बिक्री गर्नुहुन्छ। तिलक श्रीमती तिल कुमारी र अन्य 2 जना कामदार कृषि फार्मको काममा व्यस्त हुन्छन्। बास्कुना कृषि सहकारी संस्थाका सञ्चालक समेत रहेका तिलकले बास्कुनालाई एफएम भिलेज, फ्रुट र मिल्क गाउँ बनाउने अभियानको अगुवाई गर्नुभएको छ। बास्कुनाका 16 घर सबैले सुन्तला लगाएका र गाई भैँसी पालेका छन्। यसपालि रु 1 करोड 50 लाख बराबरको सुन्तला बिक्री हुने अनुमान गरेका छौँ। गुरुङले भन्नुभयो, दैनिक 300 लिटरभन्दा बढी दुध बेनीमा बिक्री हुन्छ। 2 दशक अघि गरेको एफएम भिलेज बनाउने परिकल्पना पूरा भएको छ। बास्कुना, सुर्केमेला र थामडाँडाका 40 घरधुरीले 8 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरेका छन्। करिब 50,000 उत्पादन दिने सुन्तलाका बोट छन्। पूर्व फर्किएको बास्कुना गाउँभरि सुन्तला खेती छ। लटरम्म फलेका सुन्तलाले गाउँ रङ्गिएको छ। सुन्तला बगैँचा अवलोकनका लागि कृषक समूह र पाहुनाहरू बास्कुना पुग्छन्। खेतबारीमा धान, मकै र कोदो बाली रोप्न छाडेर सुन्तला खेती गरेका कृषकको जीवनस्तरमा परिवर्तन आएको छ। कृषक भीम गुरुङले गत वर्ष रु 5 लाखको सुन्तला बेचेका कृषकले यसपालि रु 10 लाख बराबरको फलाएका बताउनुभयो। नयाँ बिरुवा थपिएका र फल राम्रो लागेकाले उत्पादन बढेको गुरुङको भनाइ छ। सुन्तला बिक्री गरेर एकजना कृषकले रु 1 लाखदेखि 14 लाखसम्म आम्दानी गर्ने गरेका छन्। बास्कुनाको सुन्तला अन्य ठाउँको भन्दा रसिलो, गुलियो र स्वादिलो हुने सुन्तला व्यापारी सुदर्शन गौतमले बताउनुभयो। नारायणघाट, काठमाडौँ र नुवाकोटमा सुन्तला लैजाने गरेको उहाँको भनाइ छ। मूल्यमा एकरूपता कायम गर्न कृषकको सहजता र सस्तोमा सुन्तला बेच्नुपर्ने समस्या हटाउनका लागि वडाका जनप्रतिनिधि र कृषक समूहले सुन्तलाको प्रति किलो न्यूनतम रु 85 मूल्य कायम गरिएको बेनी नगरपालिका 4 का वडा सदस्य सन्दीप खत्रीले बताउनुभयो। गत वर्ष रु 80 प्रति किलो सुन्तलाको मूल्य कायम भएको थियो।